सबैजनालाई नमस्कार, मेरो नाम चाहिँ ग्रिमिस गुरुङ। म चाहिँ अस्तिको भिडियोबाट अहिले आएको छु गाइज। म चाहिँ एक महिनापछि भनेको थिएँ, तर आज फेरि यहाँ भ्लग बनाउनु परिहाल्यो गाइज। अब चाहिँ यहाँ चाहिँ हाम्रो ज्योति आन्टी, उसको बाबा र काली मामा चाहिँ झार फाल्ने र मल बोक्ने काम गर्दैछ गाइज। ज्योति आन्टीको काम झार फाल्ने, झार फाल्ने र उनीहरू दुईजनाको काम चाहिँ मल बोके बल ओसार्ने। अनि ज्योति आन्टीले त्यहाँ उस पनि गर्दैछ, त्यहाँ धुवै धुवाँ आगो बालेर धुवै धुवाँ गर्दैछ। यस्तो काम तपाईँहरूले नगर्नु अनुरोध गर्दछु। यस्तो कामले हामीलाई हार्मफुल रेडिएसन पुर्याउँछ, तर हामीले चाहिँ यहाँ बाध्यताले गर्दैछौँ गाइज। अब उता हेर्न सक्नुहुनेछ गाइज, हेर्न सक्नुहुन्छ ज्योति आन्टी यहाँ धुवै धुवाँ गर्दै हुनुहुन्छ। यसले चाहिँ वातावरण फोहोर गराउँछ। ज्योति आन्टीले अघि नै मैले नगर्नु भनेको, तर बाध्यताले गर्दै हुनुहुन्छ गाइज। अझै त्यहाँ चाहिँ मल बाजेहरू चाहिँ यहाँ धुवाँ पछाडि छ गाइज। गाइज हेर्न सक्नुहुन्छ अस्ति नै रोपेको बिउ यत्रो ठुलो भइसकेको छ, हेर्न सक्नुहुन्छ गाइज। 15-16 दिन जुमिङ 15-16 दिन अगाडि रोपेको यति धेरै धानको बिउ हामीले ढाकेको थियो, अहिले चाहिँ यो भइसकेको छ गाइज। गाइज देख्न सक्नुहुन्छ यहाँ चाहिँ उनीहरूको बारी चाहिँ देख्न सक्नुहुन्छ। बारीमा चाहिँ आइसेलो साइसेलो धेरै कुराहरू छन्। है भिडियो हामीले 18-19 दिन अगाडि ढाकेको बिउ देख्न सक्नुहुन्छ, अहिले हरियाली भइसकेको छ। हाम्रो बाजेले त्यहाँ गोरु चराउँदै हुनुहुन्छ गाइज। गाइज त्यहाँ चाहिँ यो चाहिँ हाम्रो गाउँको सबसे ठुलो टावर गाइज देख्न सक्नुहुन्छ। पुरै हरियाली वन जङ्गल तथा पहाड छ गाइज। उता पनि एउटा सानो टावर छ गाइज। यति मल चाहिँ उनीहरूले गर्दै हुनुहुन्छ। त्यहाँ बाजे चाहिँ रेस्ट लिँदै, यता ज्योति आन्टी चाहिँ यहाँ जो उस यस्तो झारहरू फाल्दै गाइज। गाइज देख्न सक्नुहुन्छ हाम्रो गाउँको बजे त्यहाँबाट घाँस बोक्दै आउँदै हुनुहुन्छ। अनि गाइज यो चाहिँ यहाँ देख्नुभएको गोठ चाहिँ उहाँ बाजेको हो। उहाँ बाजेको नाम चाहिँ नारद घले हो। अस्ति नै देखाएको थिएँ नि त मैले एउटा भाइ मिसन घले, उसको बाबा हुनुहुन्छ गाइज। यता बाजे चाहिँ हाँस्दै यता गफ गर्न जाँदैछ गाइज। अब त्यहाँ माथि यहाँ चाहिँ मकैले ढाकेको छ गाइज, हेर्न सक्नुहुन्छ हाम्रो गाउँको मकैहरू धेरै भएको छ गाइज। बाजे दुइटा चाहिँ त्यहाँ गफ गर्दै गाइज। उतापट्टि चाहिँ हाम्रो अन्टी बजे र अर्को बजे त्यहाँ गफ गर्दै हुनुहुन्छ गाइज। बादल कुर्दै गफ गर्दै त्यहाँ शीतल हुन्छ गाइज। यो चाहिँ हाम्रो गाउँको भ्यू, यो चाहिँ माथि घर, सबसे माथिको घर रहेको छ। उहाँको घरको सदस्यहरू चाहिँ दुईजना हुनुहुन्छ, धेरै छ तर सबै विदेशतिर छन् गाइज, विदेश तथा काठमाडौँतिर गाइज। हेर्न सक्नुहुनेछ यस्तो राम्रो भ्यू गाइज। उ त्यहाँ हाम्रो सानो मन्दिर नै अस्ति नै देखाइसकेँ गाइज, फेरि देखाउँछु। त्यहाँ चाहिँ 7वटा देवीको उस छ गाइज। तपाईँहरू घुम्न मन लाग्यो भने आउन सक्नुहुन्छ गाइज। यो ठाउँ हाम्रो लागि निकै नै राम्रो छ गाइज। अब त्यहाँ म चाहिँ तपाईँहरूलाई अब हाम्रो ग्राउन्ड देखाउन जाँदैछु। यो चाहिँ हाम्रो सानो ग्राउन्ड छ, तर हामीले त्यहाँ फुटबल खेल्छौँ गाइज। हामीले चाहिँ अब भोलि पर्सि हामी 2-4 महिनापछि चाहिँ त्यो तपाईँहरूलाई हामीले फुटबलको टुर्नामेन्ट हुँदैछ, तपाईँहरू खेल्न चाहनुहुन्छ भने आउनुहोस् यो ठाउँमा। त्यहाँ चाहिँ नम्बर चाहिँ ब्लक 01225360मा सम्पर्क गरेर आउन सक्नुहुन्छ है गाइज। गाइज अब देख्नु म जाँदैछु गाइज। यो चाहिँ हाम्रो गाउँको बाटो गाइज। यहाँतिर चाहिँ धेरै जसो देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो आँखामा गयो भने चाहिँ हाम्रो आँखाको ज्योति जान्छ गाइज। गाइज होइन, अब हामी चाहिँ अब ग्राउन्डतर्फ जाँदैछौँ है गाइज। अब त्यहाँ देख्न सक्नुहुन्छ उता गाउँको बाजे र बजेले त्यहाँ ट्र्याक्टर जोत्दैछ गाइज। अब चाहिँ हामी चाहिँ ग्राउन्डतिर आइपुगेको छौँ। लगभग त्यहाँदेखि चाहिँ 3-4 मिनट हिँडिसकेपछि चाहिँ हामी चाहिँ यो गाउँ आइपुग्छौँ, यो ग्राउन्ड आइपुग्छौँ गाइज। यो ग्राउन्डको यतापट्टि नै गाइज यही टावर रहेको छ। यो टावरको नाम चाहिँ थाहा भएन गाइज। देख्न सक्नुहुन्छ हाम्रो गाउँ सानो छ तर चिटिक्कै राम्रो छ गाइज होइन। यस्तो यस्तो ग्राउन्डमा हामी खेल्छौँ गाइज। अब देखाउँछु म आफ्नै एउटा हाम्रो एउटा लोकल ग्राउन्ड गाइज। यहाँ चाहिँ तर धेरै जसो फोहोरहरू, यहाँ चाहिँ बढी पानी जमेको हुन्छ गाइज। देख्न सक्नुहुन्छ हाम्रो ग्राउन्ड यहाँदेखि यहाँसम्म। यो चाहिँ हाम्रो एउटा मात्रै किप्पर पोस्ट हो गाइज। यो चाहिँ अलिक सानो छ गाइज, तर यहाँ धेरै जसो मान्छेहरू चाहिँ किप्परै बस्दैनन्। यहाँतिर चाहिँ हामीले चाहिँ चाइनिज पोस्ट गरेर खेल्छौँ है गाइज। यो ठाउँ चाहिँ हाम्रो लागि खतरै हो। यो ठाउँ अब धान रोप्ने भनेको छ नि, तर हामीले रोप्न दिन्छ कि उनीहरूले रोप्छ कि रोप्दैन, हामीले रोप्छ भन्ने चिन्तामा छ गाइज। यहाँ चाहिँ ऊ त्यहाँ गाइज ऊ त्यहाँनिर चाहिँ एउटा मूल फुट्छ, त्यो मूलमा त्यो मूलको पानी लास्टै चिसो हुन्छ गाइज। त्यो मूलको पानी खाने भए आउनुहोस् यो ठाउँ गाइज होइन। अब त्यहाँ उतापट्टि देख्न सक्नुहुन्छ, उता देख्न सक्नुहुन्छ गाइज होइन, उतापट्टि देख्न सक्नुहुन्छ तपाईँहरूले त्यहाँ नासपतिको बोर्ड देख्न सक्नुहुन्छ। त्यहाँको नासपति लास्टै नै रसिलो हुन्छ गाइज, रसिलो पसिलो त्यो देख्न सक्नुहुन्छ। ऊ उतापट्टिको ऊ उताको डाँडा, त्यो डाँडा त ढगै ढगै भन्छ त खै, अब मलाई चाहिँ थाहा भएन, म चाहिँ गएको छैन त्यहाँ गाइज होइन। अब धेरै जसो मान्छेहरूले चाहिँ ढगै भन्छ, तर हामीले चाहिँ अलिक थाहा भएन गाइज। त्यसैले चाहिँ हामी चाहिँ अहिले जाँदैछौँ उता फेरि आफ्नो गन्तव्यतिर। सबैजनालाई यो भ्लग हेरिदिनु हुन अनुरोध गर्दछु है गाइज। नमस्ते गाइज। अब हेर्न सक्नुहुनेछ यो ठाउँ। यो ठाउँ चाहिँ हामीले डोजरले खनेर बनाएको रहेछ। म चाहिँ त्यतिखेर चाहिँ स्कुल गएको थिएँ। मेरो स्कुलको नाम चाहिँ हिमचुली सेकेन्डरी बोर्डिङ स्कुल हो। यो स्कुल चाहिँ निकै राम्रो छ। यो स्कुल आउनुभयो भने तपाईँहरूलाई A to Z सबै आउँछ गाइज होइन। तपाईँहरूलाई यहाँ राम्रो राम्रो सर्भिसहरू भेट्न सक्नुहुनेछ यो ठाउँमा गाइज। मेरो स्कुल चाहिँ अति राम्रो छ। मेरो स्कुलको यहाँबाट क्लिप देख्दैन गाइज, नत्र भए म तपाईँलाई देखाइसक्थेँ गाइज। यहाँदेखि हाम्रो स्कुल चाहिँ नदेख्दो रहेछ गाइज। तपाईँहरूले त्यहाँ तल देख्न गाइज, त्यहाँ तल देख्न सक्नुहुन्छ त्यो चाहिँ अमर स्कुल हो। यहाँ चाहिँ विद्यार्थीहरू चाहिँ धेरै छन्। अनि अमर स्कुल चाहिँ यो मर्स्याङ्दी गाउँपालिकाको सेकेन्ड राम्रो स्कुल भनेर पनि चिनिन्छ गाइज है। त हाम्रो स्कुलको क्लिप चाहिँ अलिक सक्दैनन् हो गाइज। त कुनापट्टि एउटा येल्लो र रेड देख्नु भएको छ हो, त्यो चाहिँ हाम्रो स्कुल हो। त्यो चाहिँ हाम्रो स्कुलको गाइज त्यो चाहिँ हाम्रो स्कुलको एउटा होस्टेल र एउटा चाहिँ ल्याब हो गाइज होइन। अब चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ बाजे र अर्को बाजेको गफ सिद्धिँदै कालेमा र उसको बाजे उता टोयलेट गएको छ गाइज। कालेमाको बाबाहरूले चाहिँ यो सबै खेतमा मल हालेर सक्ने रे आज। त्यसैले हामी यो भ्लग बनाउँदैछौँ। यसको क्लिप्स चाहिँ भरे हेर्न सक्नुहुन्छ तपाईँहरूले गाइज। मैले त्यो सानो रुखमा म अघि चढेको थिएँ नि त, त्यो चाहिँ मैले रोपेको रुख हो गाइज। अहिले चाहिँ यत्रो भइसकेको छ। म चाहिँ अहिले 12 वर्ष पुग्यो गाइज। यता ज्योति आन्टी हेर्न सक्नुहुनेछ काम गर्दै गाइज। हेर्न सक्नुहुनेछ बाउ छोरा दुईजनै आएको छ। त्यहाँबाट उता टोयलेट र एकजना धारा पानी खान गएको थियो होइन, दुइटा अहिले अब चाहिँ काम गर्न सुरुको लागि नै बसिरहनु भएको छ। गाइज, यो चाहिँ हाम्रो गाउँको सबसे के अरे सेकेन्ड ठुलो रुख, पिपलको रुख भनेर चिनिन्छ। यसले चाहिँ हामीलाई धेरै अक्सिजन दिन्छ। गाइज, त्यहाँ बजी हेर्न सक्नुहुनेछ, घाँस काट्न जाँदैछ। त्यहाँ देख्न सक्नुहुन्छ सबसे बुढो रुख। त्यहाँ त्यो ठुलो सबसे ठुलो रुखलाई नै बुढो रुख भनिन्छ। त्यो रुख चाहिँ हाम्रो धेरै वर्ष अगाडि हो, म जन्मिनुभन्दा अगाडिकै हो। गाइज, हेर्न सक्नुहुन्छ। गाइज, यहाँ देख्नुभएको त्यो गाउँको नाम चाहिँ भङ्गेरी भनिन्छ। गाइज, अब चाहिँ मलाई मम्मीले बोलाएको छ, अब चाहिँ म घर जानुपर्छ। त्यसैले अब धान रोप्ने बेला भेटौँला। Bye guys.